सुहाउँछ मुसाको सवारी, माथि शिरमा मुकुट सुहाउँछ मुसाको सवारी। जय गुरु गणपति जय गणनाथ, जय गुरु गणपति जय गणनाथ। दर्शन देऊ प्रभु करुणा साथ, दर्शन।
आउनुहोस् दर्शकवृन्द, अब हामी प्रश्न नम्बर 26, प्रश्न नम्बर 26 मा हामीले सारा सन्तहरू तथा हाम्रा हिन्दू धर्मका धर्मगुरुहरूबाट गीताको ज्ञान श्री कृष्णजीले अर्जुनलाई सुनाएका हुन् भन्ने सुनेका हौँ। हामीलाई श्री कृष्णजी पूर्ण परमात्मा हुन्, श्री विष्णुजीले नै स्वयं अवतार धारण गरेर देवकीजीको गर्भबाट जन्मेका थिए। यिनका अतिरिक्त अरू कोही परमात्मा छैनन् भन्ने जस्ता कुरा बताइएको छ। तर तपाईको सत्सङ्गमा तपाईले परमात्मा गीता ज्ञानदाता भन्दा भिन्न छन् भन्ने खालका उटफड्याङ कुरा भन्नुभएको छ। त्यसको प्रमाण शास्त्रमा देखाउनुहोस्, अनि मात्र विश्वास हुन सक्छ। उत्तर। अब उत्तर। उपरोक्त प्रश्नहरूको उत्तरमा थुप्रै यिनै प्रमाणहरू देखाए, तर तपाईमा अहिले पनि शङ्का छ। त्यसको कारण पहिलो कुरा त यी हिन्दू धर्महरूलाई आफ्नै शास्त्रहरूको ज्ञान छैन। यदि ज्ञान भएको भए तपाईलाई उपरोक्त शास्त्र विरुद्ध व्याख्या सुनाउने थिएनन्। दोस्रो कुरा, धार्मिक गुरु एक अध्यापक समान हुन्छन्, जुन अध्यापकलाई आफ्नो पाठ्यक्रम सिलेबसको नै ज्ञान छैन भने त्यो शिक्षक अज्ञानी मानिन्छ तथा उसले विद्यार्थीहरूको जीवनसँग खेलवाड गरिरहेको छ, किनकि उसले विद्यार्थीहरूलाई पाठ्यक्रम विपरीत ज्ञान टराइरहेको छ, अर्थात् पढाइरहेको छ। यस्ता शिक्षकबाट जोगिनुपर्छ। त्यस्ता शिक्षकलाई त्याग्नु नै विद्यार्थीहरूको हितमा हुन्छ। तपाईलाई श्रीमद् भागवत गीताबाट पूर्ण परमात्मा गीता ज्ञानदाता भन्दा अलग हुनुहुन्छ, उहाँ नै उपासना योग्य हुनुहुन्छ, उहाँकै भक्तिबाट पूर्ण मोक्ष प्राप्त हुन्छ भन्ने सारा प्रमाण बताउँछु। यहाँ गीताका केही श्लोकहरू लेख्छु, तपाई स्वयं यी श्लोकहरू गीता शास्त्रमा हेर्न सक्नुहुन्छ। यथार्थ रूपमा जान्नका लागि मैले अनुवाद गरेको गहरी नजर गीता में नामक श्रीमद् भागवत गीता प्राप्त गरी हेर्नुहोस्। यो हाम्रो वेबसाइट www.jagatgururampalaji.org बाट डाउनलोड गर्न सक्नुहुन्छ। गीता अध्याय 18 श्लोक 46, 61, 62 र 66 अध्याय 7 श्लोक 19 र 29, अध्याय 8 श्लोक 3, 8, 9, 10, 20, 21 र 22, अध्याय 4 श्लोक 31 र 32, अध्याय 15 श्लोक 1, 4, 16 र 17, अध्याय 2 श्लोक 17 र 59, अध्याय 3 श्लोक 14, 15 र 19, अध्याय 5 श्लोक 14, 15, 16, 19, 20, 24, 25 र 26, अध्याय 6 श्लोक 7, अध्याय 11 श्लोक 55 तथा अध्याय 12 श्लोक 1 देखि 5। उपरोक्त गीता श्लोकहरूमा निम्न प्रमाणहरू छन्। गीता ज्ञानदाता भन्दा अन्य कोही पूर्ण परमात्मा छन्। उनको विषयमा तथा उनको शक्तिको लागि भक्ति साधनासँग गीता ज्ञानदाता पनि अनभिज्ञ अपरिचित छन्। प्रमाण गीता अध्याय 4 श्लोक 32 तथा 34 मा छ। गीता ज्ञानदाताले 4:32 मा भनेका छन्, यज्ञहरू अर्थात् धार्मिक अनुष्ठानहरूको विस्तृत ज्ञान ब्राह्मण मुखे सच्चिदानन्द घन ब्रह्मका मुख कमलबाट र उच्चारित वाणीमा छ, जुन परमात्मा स्वयं पृथ्वीमा प्रकट भएर आफ्नो मुखारविन्दबाट बोल्दछन्, त्यसलाई तत्त्वज्ञान भनिन्छ। त्यसैलाई सूक्ष्म वेद पनि भनिन्छ। त्यो ज्ञान पछि तत्त्वदर्शी सन्तले जान्दछन्। त्यस ज्ञानमा पूर्ण परमात्माको प्राप्ति तथा स्थितिको सम्पूर्ण ज्ञान हुन्छ। नोट: गीताको अनुवादहरूले गीता अध्याय 4 श्लोक 32 को अनुवादमा केही त्रुटि गरेका छन्, जस्तो ब्राह्मणः शब्दको अर्थ वेद गरेका अर्थात् लेखेका छन्, जुन अनुचित छ। ब्राह्मण शब्दको यथार्थ अर्थ गीता अध्याय 17 श्लोक 23 मा पनि लेखेको अर्थात् गरेका छन्, ब्राह्मणः सच्चिदानन्द घन ब्रह्म अर्थात् पूर्ण परमात्मा। पाठकहरूसँग विशेष निवेदन यो गर्दछु कि तपाईहरू गीता प्रेस गोरखपुरबाट प्रकाशित गीतासँग प्रमाण मिलाएर हेर्नुहोस्। विशेष गरेर पदच्छेद अन्वय साधारण भाषा टीका सहित अनुवादक श्री जय दयानन्द योगान्तका तथा श्री राममुख दासजीद्वारा अनुवादित गीतामा हेर्नुहोस्। गीता तिम्रो ज्ञान अमृत पुस्तकमा प्रमाणका लागि भएका जति पनि श्लोकहरू फोटोकपीहरू यसै पुस्तकको पृष्ठ 169 देखि 314 मा राखिएका छन् र यी फोटोकपीहरू हिन्दू सन्त विद्वान श्री जयदयन गोयन्तका द्वारा अनुवादित तथा गीता प्रेस गोरखपुरबाट प्रकाशित गरिएका हुन्। गीता अध्याय 4 श्लोक 34 मा गीता ज्ञानदाताले भनेका छन्, जुन ज्ञान परमात्मा स्वयं आफ्नो मुखार कमलबाट बोल्दछन्, त्यो तत्त्व ज्ञान हो। त्यसमा यज्ञ अर्थात् धार्मिक अनुष्ठानहरूको विस्तृत जानकारी भनिएको छ। त्यो ज्ञान तिमी तत्त्वदर्शी सन्तका समीपमा गएर जान, उनलाई दण्डवत प्रणाम तथा विनम्रतापूर्वक प्रश्न गर्नाले ती तत्त्वज्ञान जान्ने महात्माले तिमीलाई तत्त्वज्ञान बढाउनेछन्। यसबाट सिद्ध हुन्छ गीता ज्ञानदातालाई तत्त्वज्ञानको जानकारी नै छैन। तत्त्वज्ञान श्रीमद् भगवद् गीतामा छैन। यदि गीता ज्ञानदातालाई तत्त्वज्ञान भएको भए अझ एक अध्याय भन्ने थिए। माथि लेखिएका श्रीमद् भागवतजीका श्लोकहरूमा स्पष्ट छ, गीता ज्ञानदाता भन्दा अन्य कुनै समर्थ अविनाशी पूर्ण मोक्षदाता वास्तवमा परमात्मा सबको धारणा पोषण गर्ने, जसको शरणमा गएपछि सनातन परमधाम अश्वतम स्थानमा प्राप्त हुन्छ तथा परम शान्ति प्राप्त हुन्छ। त्यस परम पदमा गए पश्चात साधक कहिल्यै फर्केर संसारमा आउँदैनन्, अर्थात् जन्म मृत्यु सदाका लागि समाप्त हुन्छ। अब उपरोक्त गीताका श्लोकहरूबाट केहीका अनुवाद गरेर स्पष्ट गर्छु। गीता अध्याय 18 श्लोक 62 मा भनेका छन्, हे भारत, तिमी सर्वभावले उनै परमेश्वरको शरणमा जाऊ, उनको कृपाले नै तिमीलाई परम शान्ति तथा सनातन परमधाम प्राप्त हुनेछ। हिन्दू धर्मका सन्त महामण्डलेश्वर तथा धर्मगुरुहरूले भने श्री कृष्णजीले आफ्नो शरणमा जान भनिरहेका छन् भन्छन्। ती धर्मगुरुहरूले यसो भन्नु सर्वथा अनुचित छ, किनकि गीता अध्याय 2 श्लोक 7 मा भनेका छन्, हे श्री कृष्ण, म अर्जुन हजुरको शरणमा छु, हजुरको शिष्य हुँ, जुन हाम्रो हितमा छ त्यही सल्लाह मलाई दिनुहोस्। गीता अध्याय 4 श्लोक 3 मा भनेका छन्, हे अर्जुन, तिमी मेरा भक्त हौ। गीताको यस उल्लेखबाट अर्जुन र त पहिलेदेखि नै श्री कृष्णजीको शरणमा थिए भन्ने स्पष्ट हुन्छ। त्यसैले गीता अध्याय 18 श्लोक 62 को भावार्थ गीता ज्ञानदाताले आफूभन्दा अर्का परमेश्वरको शरणमा जान भनिरहेका छन्। यसबाट गीता ज्ञानदाता भन्दा कुनै भिन्न परमेश्वर छन् भन्ने पनि कुरा सिद्ध भयो। अन्य प्रमाण गीता अध्याय 8 श्लोक 1 को प्रश्नको उत्तर गीता ज्ञानदाताले श्लोक नम्बर 3 मा दिएको छ। उनी परम अक्षर ब्रह्मा हुन्। फेरि अध्याय 8 को नै श्लोक 5 तथा श्लोक 7 मा भने आफ्नो भक्ति गर्न भनेका छन्। फेरि श्लोक 8, 9 र 10 मा परम अक्षर ब्रह्माको भक्ति गर्न राय दिएका छन्। गीता अध्याय 4 श्लोक 5, अध्याय 2 श्लोक 12 तथा अध्याय 10 श्लोक 2 मा गीता ज्ञानदाताले आफ्नो स्थिति स्पष्ट पार्दै भनेका छन्, यदि मेरो भक्ति गर्छौ भने तिम्रो र मेरो जन्म मृत्यु सदा रहि नै रहनेछ। गीता अध्याय 15 श्लोक 1 मा तत्त्वदर्शक सन्तको पहिचान बताएका छन्। संसार रूपी वृक्षको मूलसहित सम्पूर्ण भाग तत्त्वद्वारा जान्ने व्यक्ति सवेदाविद वेदको तात्पर्य जान्ने हुन्, अर्थात् उनी तत्त्वदर्शी सन्त हुन्। फेरि अध्याय 15 श्लोक 4 मा भनेका छन्, तत्त्वदर्शी सन्त प्राप्त भए पश्चात परमेश्वरको त्यो परम पद खोज्नुपर्छ, जहाँ गए पश्चात साधक फेरि फर्केर संसारमा कहिल्यै जन्म मृत्युको चक्रमा आउँदैनन्। गीता अध्याय 18 श्लोक 62 मा त्यसको वर्णन गरिएको छ। अर्जुन, तिमी सर्व भावले उनै परमेश्वरको शरणमा जाऊ। उनै परमेश्वरको कृपाले नै तिमीलाई परम शान्ति तथा सनातन परमधाम प्राप्त हुनेछ। यो नै परम शान्ति हो, किनकि साधकले पुनः जन्म लिनु पर्दैन। सदाका लागि अमरलोक सनातन परमधाममा निवास गर्नेछन्। त्यहाँ नैष्कर्म्य मोक्ष प्राप्त हुन्छ, जसको भावार्थ सत्यलोक सनातन परमधामका काम नगरिकन नै सबै सुविधाहरू तथा पदार्थ प्राप्त हुन्छन् र आफ्नो पुण्य कहिल्यै समाप्त हुँदैन। त्यसो त श्री ब्रह्मा, विष्णु, शिव, गणेश, दुर्गा, ब्रह्मा तथा परब्रह्माको भक्तिबाट पनि नैष्कर्म्य मोक्ष प्राप्त हुन्छ, तर त्यो केही समयसम्म मात्र रहन्छ, जुन प्रत्येक देवताको लोकमा बनेको स्वर्ग होटलमा प्राप्त हुन्छ। तर त्यहाँ प्राणीहरूलाई आफ्नो पुण्यको प्रतिफल मात्र प्राप्त हुन्छ। पुण्य समाप्त भएपछि पुनर्जन्म तथा मृत्युको चक्र पुनः प्रारम्भ हुन्छ। नैष्कर्म्य मुक्तिको वर्णन गीता अध्याय 3 श्लोक 4 मा, अध्याय 18 श्लोक 49 मा छ।